रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राजधानी दाङ र नाम लुम्बिनी राख्ने सरकारी प्रस्तावलाई लिएर प्रदेश 5मा विवाद उत्कर्षमा। कंग्रेस सहितका दलले अवरोधका कारण प्रदेशसभा प्रभावित। नेकपा संसदीय दलमै सर्वसम्मत हुन सकेन। तातोपानी नाका 1.5 महिनापछि सञ्चालनमा। तिब्बतको खासा क्षेत्रमा रोकिएका नेपाली व्यवसायीका 100 बढी मालवाहक कन्टेनर नेपाल भित्रिने क्रम सुरु। कोरोना संक्रमणको उपचार गराइरहेका अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा शुभेच्छुक र समर्थकहरूसँग भेट, जोखिम बढाएर प्रचार प्रसारमा लागेको भन्दै आलोचना। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 19औं खेलमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नाम र राजधानीका विषयमा प्रदेश सरकारले एकलौटी निर्णय गरेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले अवरुद्ध गरेको प्रदेश 5 को प्रदेशसभा बैठक अझै सुरु हुन सकेको छैन। सरकारले पेश गरेको प्रदेशको नाम र स्थायी राजधानीको प्रस्तावमाथि छलफल गर्ने कार्यसूची थियो। बैठकको सुरुमा प्रदेश 5 को नामाकरण र राजधानीका बारेमा विशेष समितिको प्रतिवेदन सार्वजनिक गर्ने कंग्रेसको माग थियो। बैठकमा कंग्रेसका नेता वीरेन्द्र कनौडियाले सरकारले ल्याएको प्रस्तावको औचित्य पुष्टि गर्न माग गर्नुभयो। समिति र विज्ञले दिएको सुझाव विपरीत बाहिर सुरक्षा घेरा हालेर संसदमा राजधानीका बारेमा निर्णय गर्न खोज्नु सरकारको तानाशाही प्रवृत्ति भएको कनौडियाको भनाइ थियो। कनौडियाले बोलिसकेपछि कंग्रेसले प्रदेशसभा बैठक अवरुद्ध गरेको हो। कंग्रेसको अवरोधपछि 2 बजेसम्मका लागि स्थगित भएको बैठक अझै सुरु हुन सकेको छैन। बैठक सञ्चालनका लागि सहमति जुटाउने प्रयासमा मुख्यमन्त्री शङ्कर पोखरेलले सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेस लगायतका दलसँग छुट्टा छुट्टै छलफल गर्नुभएको छ। यद्यपि कुनै निष्कर्ष नआएको र बैठक अवरुद्धको निर्णय यथावत रहेको कंग्रेसका सचेतक निर्मला घिमी छेत्रीले जानकारी दिनुभयो। प्रदेश 5 सरकारले गत शुक्रबार प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी राख्ने निर्णय गरेर प्रस्ताव प्रदेश सभामा टेबल गरेको थियो।
प्रदेश 5 का सांसद भोजप्रसाद श्रेष्ठले कानून मस्यौदा समितिको सभापतिबाट राजीनामा दिनुभएको छ। रूपन्देहीबाट निर्वाचित श्रेष्ठले आफूले पदसँग राजधानी साटेको आरोप लागेपछि राजीनामा दिएको प्रतिक्रिया दिनुभएको छ। श्रेष्ठलाई प्रदेश सरकारले केही हप्ता अघि मात्रै प्रदेशसभा सञ्चालन नियमावली मस्यौदा संशोधन समितिको सभापतिमा नियुक्त गरेको थियो। उहाँ नेकपा संसदीय दलको आजको बैठकमा पनि उपस्थित हुनु भएन। यसैबीच नेकपा प्रदेश 5 संसदीय दलले सरकारले ल्याएको प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ।
तातोपानी नाका 1.5 महिनापछि सञ्चालनमा आएको छ। नेपाल र चिनिया अधिकारीबीच असोज 13 गते भएको सहमति अनुसार तातोपानी नाका आजबाट सञ्चालनमा आएको हो। नाका खुलेसँगै तिब्बतको खासा क्षेत्रमा रोकिएका नेपाली व्यापारीका 100 बढी मालवाहक कन्टेनर नेपाल भित्रिने क्रम सुरु भएको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। मालसामान बोकेका 12वटा कन्टेनर भने हिजो साँझ नै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 2 तातोपानी स्थित सुक्खा बन्दरगाह तथा भन्सार कार्यालय आइपुगेको खत्रीले जानकारी दिनुभयो। सहमति अनुरूप नाका खोलिए लगतै हिजो बेलुकी चिनिया पक्षले सामान मितेरी पुलमा अनलोड गरेर फर्किएको थियो। तिब्बतको स्थानीय प्रशासन नेलाम काउन्टीले खासाभन्दा करिब 35 किलोमिटर माथिको क्यानोनकुर ताल फुट्ने सम्भावना भएकाले तातोपानी नाकाबाट कारोबार नगर्न भन्दै नागरिकलाई सूचना जारी गरेपछि पछिल्लो पटक नाका बन्द थियो।
प्राचीनता मासिने गरी पशुपति क्षेत्र विकास कोषले गुरु योजना तयार गरेको भन्दै स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। पशुपति क्षेत्रको विकासका नाममा परापूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप छ। गुरु योजनाले स्थानीय धार्मिक, सामाजिक, सांस्कृतिक सम्पदा नष्ट गर्ने भएकाले त्यसको जगेर्नाका लागि गुरु योजना खारेज हुनुपर्ने उनीहरूको माग छ। पशुपति क्षेत्र संयुक्त संघर्ष समितिका संयोजक आशामान सङ्गतले पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजनाको विरुद्धमा आन्दोलन सुरु गरिएको बताउनुभयो। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्दै आएको पुरानो बस्तीलाई विस्थापित गर्ने र जात्रा पर्वहरूको विनाश गरी व्यापारीकरण गर्न लागेको आरोप संगतको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दिनेश सिंह डंगोलले पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको बताउँदै सो क्षेत्रको धर्म, संस्कृति, जात्रा पर्वको विनाश हुने गरी आएको गुरु योजना कार्यान्वयन गर्न नहुने बताउनुभयो। पशुपति क्षेत्र विकास कोषले गत साउनमा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको संशोधित गुरु योजना मन्त्रालयमा पठाएको थियो। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती नै विस्थापित गर्ने परिकल्पना गरेको छ।
बजारमा देखिएको विकृति नियन्त्रणका लागि प्रदेश र स्थानीय तहको भूमिका आवश्यक रहने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीले बताउनु भएको छ। विभागमा सीमित स्रोत र साधन मात्र रहेकाले कामको प्रभावकारिता हुन नसकेको स्वीकार्दै महानिर्देशक सुवेदीले सङ्घीय संरचना अनुसारको अभ्यास अबको उपयुक्त विकल्प भएको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै महानिर्देशक सुवेदीले प्रभावकारी बजार अनुगमन र नियन्त्रणका लागि सबै स्थानीय तहले पनि छुट्टै संयन्त्र बनाउनु पर्नेमा जोड दिनुभयो। हाल विद्यमान कानुनी प्रावधान पनि अपर्याप्त भएकाले जनअपेक्षा अनुसार काम गर्न नसकिएको उहाँको भनाइ थियो। बजारमा पछिल्लो समय म्याद सकिएका सामग्रीको रिप्याकेजिङ र रिलेबलिङको बदनियत बढ्दै गएको भन्दै उहाँले यसमा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याएरै छाड्ने बताउनुभयो। महामारी र चाडपर्वका समयमा बजारमा देखिने असहजता अन्त्यका लागि विभागले अनुगमनलाई जारी राखेको भन्दै उहाँले उपभोक्ता पनि त्यसमा चनाखो हुनुपर्नेमा जोड दिनुभयो।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार दौरान उपमहानगरपालिका 15 बाँझगराका 55 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको छ। उनमा उच्च रक्तचाप र मृगौलामा समस्या थियो। रूपन्देहीको बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा गैराती मृत्यु भएकी बुटौल 13 बेलबासकी 65 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। ज्वरो र श्वास प्रश्वासमा समस्या भएपछि उनलाई हिजो बिहान मात्र लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएको थियो।
सल्यानको शारदा नगरपालिका मैसे पानी नजिकै वनमा आज बिहान एक शिशु बेवारिसी अवस्थामा फेला परेका छन्। वनमा घुम्न गएका श्रीनगरका स्थानीयले रुँदै गरेको बालक देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालक झण्डै 6 महिना उमेरका रहेको र अवस्था पनि सामान्य रहेको छ। आमाले बालकलाई बिहान पख छाडेर गएको हुन सक्ने प्रहरीको अनुमान छ। बालकलाई अहिले जिल्ला अस्पतालमा राखेर घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हेटौँडा उपमहानगरपालिका 3 लेबोर्डबाट मकवानपुर प्रहरीले 10 किलो गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही उपमहानगरपालिका 19 बस्तीपुर बस्ने 46 वर्षीय बिरु तामाङ, कैलाश गाउँपालिका घर भएका 40 वर्षीय सिर्जना तामाङ र 24 वर्षीय प्रकाश तामाङ छन्। नेवारपानीबाट हेटौँडा बजार आउँदै गरेको ना 1 ज 12 नम्बरको गाडीलाई जाँच गर्ने क्रममा गाँजा फेला परेको मकवानपुर प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना संक्रमण पुष्टि भएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्पतालबाट बाहिरिएर आफ्ना शुभेच्छुक र समर्थकलाई अभिवादन गर्नुभएको छ। 3 दिन अघि संक्रमण पुष्टि भएपछि ट्रम्प दम्पतिलाई कोरोना भएको पुष्टि भएको थियो। संक्रमण देखिएपछि अस्पताल भर्ना भएका राष्ट्रपति ट्रम्प आज अस्पताल बाहिर निस्किएर आफ्ना समर्थक र शुभेच्छुकलाई गाडीबाट अभिवादन गर्नुभएको थियो। ट्रम्पले आफ्ना कर्मचारी तथा सहयोगीलाई समेत कोरोना संक्रमण हुने जोखिम बढाएर प्रचारका लागि मात्र सो कार्य गरेको भन्दै उनको आलोचना समेत भएको छ। यसैबीच भेनेजुएलाका नेता निकोलस मडुरोका छोरा र बहिनीलाई समेत रुसले बनाएको कोरोना विरुद्धको खोप दिइने भएको छ। प्रयोगशाला परीक्षणकै क्रममा रहेको सो खोप भेनेजुएलाका 2000 जनामा परीक्षण गरिँदैछ। रुसले कोरोना विरुद्धको खोप तयार पारेको घोषणा गत अगस्त 11मै गरेको हो। उसलाई संयुक्त राष्ट्रसङ्घीय नियोगले मान्यता दिन बाँकी छ।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 19औं खेलमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। दुवै टोली सिजनको चौथो जितको खोजीमा छन्। समान 3 जित र 1मा हारको नतिजा भोगेका दुवै टोली आजको खेलमा जित निकाल्दै शीर्ष स्थानमा पुग्ने योजनामा रहनेछन्। युवा खेलाडीको बाहुल्यता रहेको दुवै टोली सिजनमा आक्रामक प्रदर्शन गर्दै आएका छन्। दिल्ली श्रेयस अय्यर र बेङ्गलोर विराट कोहलीको नेतृत्वमा छन्। दिल्लीले आजको खेलमा पनि नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई प्लेइङ सेटमा राख्ने सम्भावना न्यून छ। पछिल्ला सेटमा टोलीको पहिलो रोजाइमा परेका चारैजना विदेशी खेलाडी उत्कृष्ट लयमा रहेकाले उनीहरूलाई विस्थापन गर्दै नयाँ खेलाडीले मौका पाउने सम्भावना न्यून रहेको हो। हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।